मानिसको बाहिरी सौन्दर्यले आज लगभग सबै कुरालाई परिभाषित गर्दछ। भोलि पनि महत्त्वपूर्ण कुरा मात्र सुन्दरता हो, जुन हाम्रो आत्माद्वारा प्रस्तुत गरिएको हुन्छ। यद्यपि शारीरिक सौन्दर्यले व्यक्तिको जीवनलाई केही हदसम्म परिभाषित गर्न सक्छ, त्यति मात्र होइन, तर तपाईको शारीरिक रूपमा भएको ठूलो परिवर्तनले कसैलाई मनोवैज्ञानिक रूपमा समेत प्रभाव पार्न सक्छ र तिनीहरूको जीवनलाई पल पलमा परिणत गर्न सक्छ। यो मेरी एन बेभनको जीवनबाट राम्रोसँग प्रस्तुत गर्न सकिन्छ, जसले सुन्दर महिलाको सूचीबाट एक्कासी 20औं शताब्दीमा संसारको सबैभन्दा कुरूप महिलाको ट्याग पाएकी थिइन्। हुन त हामी एक मानव भएर अर्को कुनै एक मानवलाई सुन्दर अथवा कुरूपको ट्याग लगाउने अधिकार हामीसँग छैन, तैपनि आजको यस देखावटी दुनियाँमा भने कुनै पनि मानिसको मूल्याङ्कन उसको बाहिरी सुन्दरताबाट गर्ने गरिन्छ। आजको यस भिडियोमा हामी यिनै महिलाको जीवन कथाको बारेमा कुरा गर्नेछौँ, जसलाई संसारको सबैभन्दा कुरूप महिलाको ट्याग दिइएको छ, जो कुनै समय अत्यन्त सुन्दर महिलाहरूको सूचीमा पर्ने गर्थिन्। आखिर उनी एक्कासी एक सुन्दर महिलाको रूपबाट कसरी एक कुरूप महिला बन्न पुगिन् त? एक सुन्दर महिलाको ट्याग पाइरहेको बेला एक्कासी कुरूप हुँदा उनले समाजमा के कस्ता बाधा अड्चनहरू सहनु पर्यो त? आजको भिडियोमा हामी यिनै महिलाको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म नछुटाई ध्यानपूर्वक हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। मेरी एन बेभानको जन्म सन् 1874मा लन्डनमा एक मध्यमवर्गीय परिवारमा भएको थियो। उनको परिवारमा 8 छोराछोरी थिए, तीमध्ये उनी मात्र एक छोरी थिइन् र अन्य 7 दाजुभाइ थिए। परिवारको सङ्ख्या ठूलो भएकाले सबै परिवारलाई पाल्ने अथवा खुवाउन ठूला बच्चाहरूलाई काममा पठाइयो। मेरी सानैबाट पढाइमा पनि तेज रहेकी थिइन्। उनलाई सानैबाट नर्स बन्न खुब रुचाउँथिन्। मेरी आफ्नो कलेज वर्षमा सधैँ राम्रो अङ्क ल्याएर परीक्षामा उत्तीर्ण हुन्थिन्। साथै उनी सुन्दरतामा पनि उत्तिकै राम्री थिइन्, जसले गर्दा सबैको ध्यानाकर्षण उनीतिरै हुने गर्दथ्यो। पढाइमा अब्बल भएकी मेरीले चिकित्सा विषय अध्ययनरत थिइन्। उनले आफ्नो चिकित्सा अध्ययन पूरा गरेपछि उनी सन् 1894मा नर्स भइन्। सन् 1903मा उनले थोमस बेभन नाम गरेका एक पुरुषसँग विवाह गरी वैवाहिक जीवनमा बाँधिएकी थिइन्, जसको साथ उनले 4 बच्चाहरूको परिवार स्थापना गरिन्। परिवार धेरै खुसी थियो, विशेष गरी तिनीहरू लन्डनभित्र समृद्ध समयमा बाँचिरहेका थिए। त्यसको लगभग 3 वर्षपछि सन् 1906मा मेरी एक एक्रोमेगाली नामक दुर्लभ रोगबाट ग्रसित भइन्, जुन त्यतिबेलाका चिकित्सकहरूलाई एक्रोमेगालीको बारे थाहा नै थिएन। यो दुर्लभ रोग एक हर्मोनल रोग हो, जुन सोमाटोट्रोप हर्मोनद्वारा उत्तेजित हुन्छ। सरल शब्दहरूमा हर्मोन जसले हाम्रो शरीरलाई बढ्न र विकास गर्न मद्दत गर्दछ। यो रोग सामान्यतया रोगी युवावस्थामा पुगेपछि देखा पर्दछ र यसले शरीरका हड्डीहरू सामान्यभन्दा 2 देखि 3 गुणा ठूलो बनाउँछ। एक्रोमेगालीले लगभग 1 लाख मानिसहरूमा करिब 6 देखि 7 जनालाई असर गर्दछ। त्यसैले यो प्राय मानिसहरूले भने जस्तो दुर्लभ होइन, तर मेरीको लागि यो रोग एकदमै गम्भीर थियो, किनभने यसले उनको सम्पूर्ण शरीरलाई असर गरेको थियो। सामान्यतया यो रोगले व्यक्तिको हात वा खुट्टालाई मात्र असर गर्दछ। तपाईलाई बुझ्ने गरी भन्नुपर्दा हाम्रो वृद्धि हर्मोनहरू मानव मस्तिष्कले कहिले बन्द गर्ने भनेर निश्चित बिन्दुमा भन्ने गर्दछ र त्यो बिन्दुमा पुगेपछि हर्मोन आफै रोकिन्छ। तर यो रोगले त्यस प्रक्रियामा बाधा पुर्याउँछ र वृद्धि हर्मोन या त धेरै पछि रोकिन्छ वा केही दुर्लभ अवस्थामा कहिल्यै रोक्दैन। हड्डीको वृद्धि बाहेक यो रोगले सम्पूर्ण शरीरलाई असर गर्न सक्दछ, जसको मतलब मृगौला, कलेजो, मुटु र मुटुको बेल्ट मुनिका सबै अङ्गहरूमा यो रोगले असर गर्न सक्दछ। यद्यपि यदि आजको समयमा यो रोग समयमै थाहा पाइयो भने त्यसको सजिलैसँग उपचार पनि गर्न सकिन्छ, तर 20औं शताब्दीको सुरुवाती चरणमा भने यो रोग के कारणले उत्प्रेरित गर्यो भनेर थाहा पाउन औषधि पनि पर्याप्त उन्नत थिएन। त्यसको लगत्तै अर्को वर्षहरूमा मेरी एनले कठोर शारीरिक परिवर्तनहरू भोग्नु पर्यो, किनभने त्यस रोगले उनको सम्पूर्ण शरीरलाई असर गर्दै गयो। 5 वर्षको अन्तरालमा उनी पूर्ण रूपमा चिन्न नसकिने भइसकेकी थिइन्। यो रोग मेरी एनको जीवनको एक ठूलो समस्या बनेर आयो, तर उनको पति थोमसले उसलाई साथ दिए। आफ्नी सुन्दर पत्नीसँग के भइरहेको छ भन्ने बारेमा त उनी चिन्तित भए पनि उनी जस्तोसुकै देखिए तापनि उनी सधैँ उनको छेउमा नै उभिएका थिए। तर मेरीको जीवनमा फेरि विशाल चोट पर्न गयो। सन् 1914मा उनको पति थोमसको स्ट्रोकबाट मृत्यु भयो। उनले मेरी एनलाई सबैभन्दा धेरै आवश्यक पर्दा मात्र छोडेनन्, तर चार छोराछोरीलाई पनि छोडेर गए। उनको रोग वा सम्भवतः उनी जस्तो देखिन्थिन्, त्यसैको कारण उनले आफ्नो जागिर पनि गुमाइन्। अब चार बच्चाहरू एक्लै हुर्काउन उनलाई निकै गाह्रो भएको थियो। उनको शारीरिक पक्षको कारण उनलाई काम खोज्न धेरै गाह्रो थियो। त्यसैले उनले आफ्ना बच्चाहरूलाई खुवाउनको लागि त्यहाँ सबैभन्दा फोहोर कामहरू पनि गर्न थालिन्। ऋणको थुप्रो आफ्नो शिरमाथि हुँदा र उनीसँग समाधानको अभाव भइरहँदा अवस्था राम्रो हुन सकेन। त्यसकारण उनी आफ्नो दुर्दशाबाट संसारको सबैभन्दा कुरूप महिलाको प्रतियोगितामा सामेल हुन बाध्य भइन्, जहाँ उनले वास्तवमा पहिलो स्थान जितिन्। यद्यपि यो राम्रो नभए पनि उनलाई ऋणबाट मुक्त हुन र केही समयको लागि आफ्ना बच्चाहरूलाई खुवाउन पर्याप्त पैसा जुटाउन मद्दत गर्यो। त्यति बेला मिडियाले उनको अवस्थाको फाइदा उठाउँदै फोटो खिच्न र उनको बारेमा डरलाग्दो कथाहरू लेख्नको लागि उसलाई थोरै रकम तिरेको थियो। यदि संसारमा सबैभन्दा राम्रो आमाको लागि एक प्रतियोगिता थियो भने यो सायद मेरी एनमा जान्छ, किनकि उनले यो सबै आफ्नो बच्चाहरूको लागि गरिरहेकी छिन्। मिडियाको ध्यानाकर्षणको कारण उनी आकर्षित भइन् र उनलाई सन् 1920मा कोनी आइल्यान्डको ड्रिमल्यान्ड सर्कसमा काम गर्न आमन्त्रित गरियो। यो विशेष सर्कस यसको डेभिल अर्थात् शारीरिक बनावट साधारण मानिसको भन्दा भिन्न रहेको मानिसहरूको लागि राम्रोसँग परिचित थियो। त्यसैले कम्तीमा पनि उनी बाँकी मानिसहरूसँग सजिलै फिट भइन्। जे होस्, यो सर्कस क्रूर थियो, किनकि मानिसहरूले उनलाई हाँसोको पात्र बनाए। उनीहरूले उनलाई कुरूप नामहरूले बोलाउने गर्थे। मेरी एनलाई एक कार्यक्रममा पुग्नको लागि लामो बाटो हिँड्नु पर्थ्यो र बाटोमा उनलाई सन्की वा राक्षस जस्ता स्थानीयले विभिन्न तरिकामा बोलाउने गर्थे र कहिलेकाहीँ उनको उपस्थितिको लागि कुटपिट पनि गरिन्थ्यो। यो सबै उनले उनको छोराछोरी हुर्काउनको लागि गरेकी थिइन्। उनको बाँकी जीवनको लागि मेरी एनले 26 डिसेम्बर 1933सम्म यी कार्यक्रममा भाग लिइन् र तब उनको प्राकृतिक कारणले मृत्यु भयो। अवश्य पनि हामी भन्न सक्छौँ कि उनीसँग विकल्प थिएन र यो उनको मात्र मौका थियो, तर उनी यो मौका प्रयोग गर्न डराइनन् र उनले आफ्नो रोगलाई आम्दानीको स्रोतमा परिणत गरिन्। हामीलाई थाहा छैन यदि उनी बिरामी भएकी थिइन् भने के हुने थियो। हामी सायद उनको बारेमा केही पनि थाहा पाउने थिएनौँ। दर्शकवृन्द, तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।